र हामीले जम्मा 76वटा जिल्लामा 139वटा युनिटमा चाहिँ हामीले निर्वाचन गर्यौँ। हुन त निर्वाचनको सिलसिलामा भन्नुपर्दा नेपाल नै निर्वाचन क्षेत्र भयो र त्यो क्षेत्र अन्तर्गत विभिन्न युनिटहरूमा बुथ राख्ने त्यो खालको प्रोभिजन भए अनुसार हामीले गर्यौँ, त्यो अनुसार निर्वाचन गर्यौँ। गोर्खा जिल्लामा चाहिँ निर्वाचन हुन सकेन, किनभने त्यो जिल्ला अहिले निलम्बनमा नेपाल पत्रकार महासङ्घले राखेको हुनाले त्यहाँनिरको चाहिँ निर्वाचन प्रक्रिया भएन। त्यो बाहेक सबै ठाउँहरूमा एकदम सफल रूपमा निर्वाचन सम्पन्न भयो। नेपाल पत्रकार महासङ्घको अध्यक्षमा उम्मेदवार हुनुभएका 4जना हुनुहुन्थ्यो। देवीप्रसाद सापकोटा, उहाँले 270 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी निर्मला शर्माले 4282 मत पाई विजयी हुनुभएको छ। त्यस्तै गरी रमेश विष्टले 3203 मत प्राप्त गर्नुभएको छ र लालसिंह एलएस लामाले 96 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्षमा 3जना प्रत्याशी रहनुभएको थियो, जसमध्ये गोविन्द प्रसाद चौलागाईले 548 मत प्राप्त गर्नुभयो र त्यस्तै दीपक आचार्यले 4230 मत प्राप्त गर्नुभयो र रोशन पुरीले 2886 मत प्राप्त गर्नुभएको छ।
यो उम्मेदवारी दिनका लागि सहयोग गर्नुभयो। त्यसै गरी मतदाताहरू र सबै पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको विश्वासलाई चाहिँ म कहिले पनि डगमगाउन दिने छैन र पत्रकार महासङ्घको यो स्थापना कालदेखि हाम्रा अग्रजहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि जुन काम गर्नुभएको छ, त्यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षा गर्नका लागि हाम्रो टिम प्रतिबद्ध भएर लाग्नेछ। र मसँगै म अहिले पत्रकार महासङ्घको अहिले अध्यक्ष निर्वाचित हुँदै गर्दा मसँग प्रतिस्पर्धा गर्नुभएका मेरा साथी रमेश विष्ट, उहाँलाई म यही अहिले फोरम मार्फत के भन्न चाहन्छु भन्दा उहाँले राखेका कतिपय पत्रकार महासङ्घको नेतृत्वमा पुगेर गर्ने काम जुन लक्ष्य लिनुभएको थियो, उहाँ लगायतका जो निर्वाचनमा होमिनु भएको थियो, उहाँहरूले राखेका सबै उद्देश्यहरू, उहाँहरूले राखेका उद्देश्यहरूलाई लिएर मैले पत्रकार महासङ्घको नेतृत्वमा रहेर काम गर्ने म वचनबद्धता दिन चाहन्छु। र पत्रकार महासङ्घ श्रमजीवी पत्रकारहरूको साझा संस्था हो। यो सबै पत्रकारले पत्रकार महासङ्घ हाम्रो पत्रकार महासङ्घ, मेरो पत्रकार महासङ्घ भन्ने वातावरण चाहिँ दिलाउने पनि मैले प्रतिबद्धता दिन चाहन्छु। देशैभरि रहनुभएका 125 जिल्लाहरूका शाखा र प्रदेश शाखाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो निर्वाचन सफल बनाउनका लागि निर्वाचन आयोग र कर्मचारीहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचन लामो समय हुन सकेन, यसका कार्यवाहक अहिलेका अध्यक्ष बाला अधिकारीज्यू, जसले चाहिँ चारपल्ट रोकिएको निर्वाचन पनि उहाँले समयमै अहिले जुन सम्पन्न गर्नुभएको छ, सफलता हासिल प्राप्त गरेका छौँ। म बालाजीलाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु। व्यावसायिक र जवाफदेही पत्रकारिता चाहिँ खस्किँदै गएको अवस्था छ। हामीले व्यावसायिक सँगसँगै जवाफदेहिता पनि हामीले जिम्मेवारी पुरा गर्नुपर्छ र पत्रकार महासङ्घले व्यावसायिक र जवाफदेही पत्रकारिताका लागि हामीले पहल गर्छौँ र देशभरि नै यो विषयमा हामी छलफल गर्छौँ। र पत्रकारहरूलाई अहिले हामी हेरिराखेका छौँ, अनलाइन मिडियाहरू छ, धेरै आइराखेका छन्, तर उहाँहरूको क्यापासिटी इन्हान्स पनि गर्नु जरुरी छ, किनभने पत्रकारको सशक्तिकरण र सञ्चार माध्यमको सशक्तिकरण पनि गर्न जरुरी छ। र हामी पत्रकार महासङ्घमा हाम्रा अग्रजहरू, पूर्व अध्यक्षहरू र यो विभिन्न सङ्घ संस्थाबाट सहकार्यमा पनि हामी पत्रकार महासङ्घमा बहस चलाएर पत्रकार महासङ्घको नेतृत्वमा रहेर सबैका आवाजलाई चाहिँ बुलन्द गर्ने प्रयास चाहिँ यो टिमले गर्छ।